अहिले भने भूमिका घाइते भएकी छिन्। भुन्टी सिरियलको नयाँ भागमा हामीले भूमिकाको बोयफ्रेन्डले भूमिकामाथि कुटपिट गरेको कारणले गर्दाखेरि उनी घाइते भएकी हुन् भन्ने कुरा थाहा पाएका थियौँ। किनभने भूमिकाको बोयफ्रेन्डले भूमिकालाई कुटपिट गरेर बेहोस बनाइदिएको थियो। यता भूमिका भने बिहे गर्ने कुरा गर्नको लागि त्यो केटाको घरमा पुगेकी थिइन्, तर उक्त केटा भने अर्कै केटीसँग बिहे गर्ने अनि भूमिकालाई धोका दिइरहेको कुरा आफूले पनि भूमिकाले बुझ्छिन्। त्यस पछाडि भने भूमिकाले त्यो केटालाई जेल हाल्छु भनेर धम्की दिएकी हुन्छिन् अनि जेल जाने डरले भूमिकाको विगतको बोयफ्रेन्डले भूमिकामाथि कुटपिट गरेको थियो। तर उता गाउँमा भने अहिले भूमिकाको बिहे गर्नको लागि भनेर एउटा प्रस्ताव आएको छ। यसरी भूमिकाको अवस्थाबारे गाउँमा भएका आमा बुवालाई अझसम्म पनि केही थाहा छैन। यता सहरमा भने भूमिका बिजोक अवस्थामा छिन्। भूपेन्द्र अनि सबै दाजु भाउजूहरूले सोद्धा पनि भूमिकाले केही सत्य कुराहरू भनेकी छैनन्। तँलाई के भएको हो, त किन यसरी घाइते भइस्, तँमाथि के भएको छ भनेर सबै दाजु भाउजूले यसरी भूमिकालाई सोद्धा भूमिकाले भने सबै कुराहरू लुकाएकी छिन्। मलाई केही पनि भएको छैन भन्दै भूमिकाले सबै कुराहरू ढाँटेर आफ्नो अनि आफ्नो बोयफ्रेन्डको सम्बन्धको विषयमा केही पनि कुराहरू भूमिकाले भन्न चाहैनन्। यदि मैले मेरो अनि त्यो केटाको सम्बन्धको विषयमा सबै कुराहरू सुनाएँ भने दाजु भाउजूले त सबै कुरा थाहा नै पाउनुहुन्छ। भर्खरै विदेशबाट आएका दाजु भाउजूले पनि यो कुरा थाहा पाएर मलाई नराम्रो भन्न सक्नुहुन्छ। त्यति मात्र नभएर विगतमा भूपेन्द्र अनि भुन्टी सबैजनाले पनि मलाई सम्झाउने कोसिस गरेका थिए, तर मैले नमानेको कारणले गर्दाखेरि उल्टै दाजु भाउजूहरूले मलाई गाली गर्न सक्नुहुन्छ, गाउँ अनि समाजमा मेरो नै बेइज्जत हुन्छ। त्यही भएर मैले यो कुरा सुनाउनु भन्दा लुकाउनु नै ठिक हुन्छ भन्ने सोचेर भूमिकाले केही पनि कुराहरू भन्दिनन्। यता भुन्टी, भूपेन्द्र अनि सबैजना भने भूमिकालाई सम्झाउने कोसिस गरिरहेका थिए। तँलाई के भएको छ हामीलाई भन, हामी तेरो साथमा छौँ, तँलाई साथ दिन्छौँ अनि तँलाई यो अवस्थामा पुर्याउने मान्छेलाई हामी जसरी पनि सजाय दिन्छौँ भनेर भूमिकालाई फकाउने सक्दो कोसिस गरिरहेका थिए। तर भूमिका भने केही पनि कुरा भन्न तयार नै थिएनन्। यसरी भूमिकाले कुरा लुकाइरहेको बेलामा भूपेन्द्रको घरभित्र एकजना अन्जान महिला छिर्छिन्। वास्तवमा ती महिला अरू कोही नभएर भूमिकाको साथीकी आमा हुँदै रहेछिन् अनि उनले भने भूमिकाको सबै क्रियाकलापहरूमा आफ्नो नजर राखिरहेकी थिइन्। उनी भूपेन्द्रको घरभित्र छिरेर भूमिकालाई के भएको छ सबै कुरा मलाई थाहा छ, भूमिका तिमी आफै आफ्नो दाजु अनि भाउजूहरूलाई सत्य कुरा भन्छौ कि म सुनाइदिउँ त सबै कुराहरू भनेर उनले सबैभन्दा सुरुमा त भूमिकालाई प्रश्न गर्छिन्। तर भूमिकाले भने तपाईँलाई के थाहा छ, यसरी मेरो बेइज्जत गर्न नखोज्नुहोस्, मलाई केही पनि भएको छैन, मेरो त एकजना आफ्नै केटी साथीसँग झगडा मात्र परेको हो, त्यही भएर म यसरी चोटपटक लागेको हो, तपाईँ यसरी अरू कुराहरू नसुनाउनु भन्दै भूमिका भने ती महिलाको कुरा सुनेर डराउन थाल्छिन्। वास्तवमा ती महिलालाई भने भूमिका अनि भूमिकाको बोयफ्रेन्डको सम्बन्धको विषयमा सम्पूर्ण कुराहरू थाहा हुन्छ। त्यति मात्र नभएर भूमिका जहिले पनि केटासँग घुमेको, केटाको घरबाट निक्लेको यस्तो कुराहरू पनि ती महिलाले सबै कुराहरू भूमिकाका दाजु भाउजूलाई भनिसकेपछि भूमिकाका दाजु भाउजूले पनि भूमिका अनि उसको केटासँग सङ्गत छ भन्ने कुरा थाहा पाउँछन्। ती महिलाले भूमिकालाई सम्झाउँदै म त भूमिका सहरमा एक्लै बस्ने रहेछिन्, सबैजना गाउँमा रहेछन् अनि मात्र पो भूमिका बिग्रेकी होला भन्ने सोचेको थिएँ, तर वास्तवमा त भूमिकाका यति धेरै दाजु भाउजूहरू हुनुहुँदो रहेछ अनि यति धेरै दाजु भाउजू हुँदा पनि कसरी बिग्रन सकेको हो भनेर उनले भूमिकाको कुरा काट्न थाल्छिन्। पक्कै धनी भएको कारणले गर्दाखेरि नै कुनै दाई भाइले भूमिकाप्रति ध्यान दिएनन् होला, त्यही भएर भूमिका बिग्रेकी हुन सक्छिन् भनेर उनले भूमिकाको त कुरा काट्छिन् नै, यता भूपेन्द्रको अनि सबै दाजुभाइको पनि बेइज्जत गर्छिन्। यसरी अन्जान व्यक्ति आएर आफ्नो घर परिवारका सदस्यहरूको बेइज्जत गरेको देखेर दाई भाइहरू भने धेरै रिसाउँछन्। भूमिकासँग रिसाउँदै के यो कुरा सत्य हो भन्दै भूमिकालाई गाली गर्न थाल्छन्। तर उता भाउजूहरूले भने सम्झाउँदै भूमिका यो अवस्थामा हुनुहुन्छ अनि यसरी बाहिरबाट आएको अन्जान मान्छेको कुरा सुनेर आफ्नै बहिनीलाई गाली गर्ने काम नगर्नु, के भएको हो सबै सत्य कुरा भूमिकाले भनिहाल्नुहुन्छ नि भनेर भाउजूहरूले भने भूमिकालाई सम्झाउने कोसिस गरिरहेका छन्। तर भूमिका भने केही पनि कुराहरू अझ पनि भन्न तयार नै छैनन्। यता विदेशबाट आएका ठुल दाई भने भूपेन्द्रसँग झन धेरै रिसाउँछन्। भूमिकालाई अनुशासनमा राख्न नसकेको भनेर ती दाई रिसाएका हुन्। मैले विदेश जानु अगाडि तिमीहरूलाई राम्रोसँग सम्झाएर गएको थिएँ त भूमिकाले के गर्छे, कसको सङ्गत गर्छे सबै कुराहरू मलाई भन्नु भनेको थिएँ, तर तिमीहरूलाई त भूमिकाले यति धेरै केटाहरूको सङ्गत गरेर हिँडेकी रहेछ, यति धेरै नराम्रो काम गरेकी रहेछ, तिमीहरूले यो कुरा मलाई किन भनेनौ भन्दै विदेशबाट आएका दाईले भूपेन्द्र अनि भीमलाई गाली गर्छन्। तिमीहरूले भूमिकालाई अनुशासनमा राख्न सकेनौ, राम्रो कुराहरू सिकाउन सकेनौ।
भन्दै विदेशबाट आएका दाईले भूपेन्द्रलाई गाली गर्छन्। अनि यता भूपेन्द्रले भने भूमिकाको केटासँग सङ्गत थियो भन्ने कुरा त मलाई पहिलादेखि नै थाहा थियो, अनि यो बेलामा यो समयमा सबैजनाको कोही न कोहीसँग सङ्गत त हुन्छ नै, तर त्यो केटाले भने भूमिकालाई यो अवस्थामा पुर्याउँछ भनेर मैले कहिले पनि सोचेको थिइनँ। अनि मैले भूमिकालाई पहिला पनि सम्झाउने कोसिस गरेको थिएँ, तर भूमिकाले भने उल्टै मेरो र भुन्टीको झगडा पार्दिन खोजी, मेरो विगतको कुराहरू खोलेर अनि भुन्टीसँग पनि झगडा गरी हामीले जति नै पटक सम्झाउँदा पनि भूमिकाले टेरिन भन्दै यसरी सबैजना भूमिकासँग निराश भएका छन् अनि भूमिकाको अवस्था देखेर दुखी पनि भएका छन्। यता सबैजना दाजुभाइ भने भूमिकादेखि धेरै रिसाएर घरभित्र छिर्छन्, किनभने तिनैजना दाजुभाइको एकमात्र बहिनी भनेको भूमिका हुन्छन्। तर भूमिकालाई यो अवस्थामा देखेर अनि भूमिकाको यसरी धेरै केटाहरूसँग सङ्गत थियो भन्ने कुरा थाहा पाएर सबैजना दाजुभाइहरू भूमिकासँग रिसाएका हुन्। यता भाउजूहरूले भने भूमिकालाई अझै पनि सम्झाउने कोसिस गरिरहेका छन्, तर भूमिका भने डराइरहेकी छिन्। यदि मैले यो कुरा भने भने उल्टै मेरो बेइज्जत हुन सक्छ, मैले यो कुराहरू सुनाउनु हुँदैन अनि मैले यो कुराहरू लुकाएर राख्नुपर्छ भनेर भूमिकाले सोचेकी छिन्। उता गाउँमा भने अहिले भूमिकाको बिहे गर्नको लागि एकजना व्यक्ति भूमिका अनि मेरो छोराको बिहे गरौँ भन्दै एउटा प्रस्ताव लिएर आएका छन्। बालकुमारी भने आफ्नो घरको आँगनमा बसिरहेकी हुन्छन्। यति धेरै छोराछोरीहरू छन्, सबैजना भने अहिले सहरमा नै बस्छन्, कोही पनि आफ्नो साथमा छैन। यति धेरै छोराछोरी कसैले पनि साथ दिएनन् भन्दै बालकुमारी भने पछुताएर बसिरहेकी छिन्। यसरी बालकुमारी पछुताउनुमा पनि बालकुमारीले विगतमा गरेका गल्तीहरूका कारणले गर्दाखेरि नै हो, किनभने जब आफ्ना छोरा छोरी बुहारीहरू सबै आफ्नो साथमा थिए, नजिक थिए, तब भने बालकुमारीले सबैजनालाई हेला गरिन्, सबैजनालाई दुःख दिइन् अनि सबैजनालाई समस्यामा पारिन्, जसको कारणले गर्दाखेरि सबैजनाले बालकुमारीलाई एक्लै छाडेर सहर गएका छन्। अनि अहिले भने बालकुमारीले यसरी पछुताउनु परेको छ। त्यही समयमा एकजना व्यक्ति आएर भूमिकाका आमा बुवा दुवैजनालाई एकै ठाउँमा राखेर कुरा गर्न थाल्छन्। वास्तवमा म त मेरो छोरा अनि भूमिकाको बिहे गरौँ भनेर प्रस्ताव लिएर आएको, उनीहरू दुईजना सानाका मिल्ने साथी पनि हुन् अनि मेरो छोरा अहिले विदेशमा बस्छ, उतै काम गरिरहेको छ, नेपाल फर्कने बित्तिकै भूमिकासँग बिहे गर्छु, कुरा गर्दै गर्नु भनेर उसले मलाई पठाएको। अब सानामा दुईजना यति धेरै मिल्ने साथी थिए, हामीले उनीहरूको बिहे गरिदिनुपर्छ भनेर ती व्यक्तिले भने भूमिका अनि आफ्नो छोरोको बिहेको प्रस्ताव लिएर आएका छन्। त्यति मात्र नभएर उनले भूमिका अहिले बिग्रेकी छे, भूमिकाको व्यवहारमा परिवर्तन आएको छ भन्ने कुरा पनि गाउँलेहरूबाट सुनेका हुन्छन्। अनि उनले यो कुरा पनि भूमिकाका बुवा आमा अगाडि राख्छन्। अहिले त भूमिका परिवर्तन भएकी छे रे, पहिले जस्ती छैन अरे, धेरै बिग्रेकी छे रे भन्ने पनि मैले गाउँलेहरूबाट कुरा सुने, तर मैले गाउँलेहरूको कुरा पत्याइन भनेर उनले भन्छन्। यता बुवा आमाले भने भूमिकाका बुवा आमाले भने भूमिका अहिले पढ्नको लागि सहरमा बसिरहेकी छे, दाजु भाउजूको घरमा बसेर सहरमा नै पढ्दै आइरहेकी छे, अब बिहेको विषयमा त हामीले भूमिकालाई सोध्नुपर्छ भनेर भन्छन्। अनि यता बिहे गर्ने प्रस्ताव लिएर आएका व्यक्तिले भने भूमिकालाई सोधेर हामीलाई चाँडै जवाफ दिनु भनेर भन्छन्। त्यस पछाडि भने बालकुमारी अनि उनका श्रीमानले अब भूमिकाले बिहे गर्छ कि गर्दिन, हामीले यो कुरा भूमिकालाई नै सोध्नुपर्छ भन्ने निष्कर्षमा पुगेर सहरमा भएकी आफ्नी छोरी बालकुमारीलाई फोन गर्छन्, तर भूमिकाको भने फोन नै लाग्दैन। यता गाउँमा भएका आमा बुवालाई भने भूमिका कुन अवस्थामा छे भन्ने कुरा अझसम्म पनि थाहा छैन। कुनै पनि छोरा अनि छोरीहरूले यो कुरा गाउँमा भएका आमा बुवालाई सुनाएका छैनन्। भूमिकाको बोयफ्रेन्डले भूमिकामाथि आक्रमण गरी कुटपिट गरी भूमिकालाई घाइते बनाएको छ भन्ने कुरा गाउँमा भएका आमा बुवाले अझसम्म पनि थाहा पाएका छैनन्। त्यति मात्र नभएर अस्ट्रेलियामा बस्दै अनि काम गर्दै आएका जेठो छोरा अनि जेठो छोरीका सम्पूर्ण परिवारहरू अहिले नेपाल आएका छन् अनि अब भने सधैँको लागि नेपाल बस्ने गरी आएका हुन् भन्ने कुरा पनि गाउँमा भएका आमा बुवाले अझसम्म पनि थाहा पाएका छैनन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्रको जीवनमा फेरि पनि समस्या आउन लागेको छ। यसरी विदेशबाट दाजु भाउजू अचानक नेपाल आएको कारणले गर्दाखेरि त दाजु भाउजूबाट लिएको त्यत्रो ऋणको पैसा मैले कसरी तिर्नु भनेर भूपेन्द्रको जीवनमा पहिलादेखि नै समस्या त आएको नै थियो। यसरी दाजु भाउजू अचानक नेपाल आउनुहुन्छ होला भन्ने सोच भूपेन्द्रको थिएन अनि त्यही दाजु भाउजूबाट पैसा सापटी मागेर भूपेन्द्रले बिजनेस चलाएका थिए। अनि विदेशबाट दाजु भाउजू भन्ने कसैलाई पनि खबर नगरिकन अचानक नेपाल आए अनि नेपाल आइसकेपछि पनि भूपेन्द्रले चलाएको बिजनेस घाटामा गएको छ भन्ने कुरा दाजु भाउजूले थाहा पाइसकेका छन्। यो कुरा भूपेन्द्रले जानिसकेपछि अब पक्कै पनि दाजु भाउजूले मलाई त्यति धेरै दिएको पैसा फिर्ता माग्नुहुन्छ, तर तिर्नको लागि मसँग कुनै पनि पैसा छैन, बिजनेस पनि घाटामा गइरहेको छ। यो अवस्थामा मैले कहाँबाट पैसा ल्याउनु अनि कसरी दाजुको त्यत्रो पैसा तिर्नु भनेर भूपेन्द्रको जीवनमा त यो समस्या त आएको नै थियो। त्यसमाथि पनि भूमिकाको अवस्थाका कारणले गर्दाखेरि भूपेन्द्र धेरै चिन्तामा छन्। भूमिकालाई कसले त्यस्तो बनायो, कसले कुटपिट गर्यो अनि भूमिकालाई के भएको होला भनेर भूपेन्द्र अनि अरू दाजुभाइ पनि धेरै चिन्तामा छन्। किनभने तिनैजना दाजुभाइको एक्ली बहिनी भनेको भूमिका हुन्छन् अनि भूमिकाको पनि यस्तो अवस्था देख्दा सबैजना दुखी भएका हुन्। यति मात्र नभएर विगतको दुश्मन त्यो शङ्करले फेरि पनि भूपेन्द्रसँग बदला लिने कोसिस गरिरहेको छ। भूपेन्द्रमाथि आक्रमण या भनौँ भूपेन्द्रलाई फसाएर बिजनेस घाटामा पुर्याउने कोसिस गरिरहेको छ। शङ्करले भूपेन्द्र अनि भीमको सम्बन्ध बिगारिसकेपछि भीमलाई आफ्नो पक्षमा पारेको थियो। भीमलाई आफ्नो पक्षमा पारेर तिमीले जसरी पनि भूपेन्द्रलाई जेल हाल्नुपर्छ, भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनुपर्छ अनि मात्र तिमीले सहरमा बिजनेस चलाउन सक्छौ, दाजुको सम्पत्ति तिम्रो हुन्छ भन्दै शङ्करले यसरी भीमलाई भड्काएको थियो। अनि भीम पनि भूपेन्द्रको विरुद्धमा लागि भूपेन्द्रलाई जेल हाल्न अनि भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन तयार भएका थिए। तर भीमको सोचमा भने परिवर्तन आएसँगै अनि भुन्टीले भीमलाई सुधारेसँगै अहिले भने भीम अनि भूपेन्द्र एकजुट भएका छन्। जब शङ्करले यो खबर सुने अनि भूपेन्द्र जेल गएको छैन, आफूले बनाएको योजना असफल भयो अनि भीम पनि सुध्रिसक्यो भन्ने कुरा थाहा पाए तब ऊ भने रिसले पागल भएको छ। रिसमा आएर उसले त्यो छिमेकीलाई फोन गरेर भूपेन्द्र त जेल पुगेको छैन रे त अनि भीम पनि सुध्रियो अरे, कतै तैँ त भूपेन्द्रसँग मिलेर भूपेन्द्रलाई साथ दिएको होइन भनेर शङ्करले भने त्यही छिमेकीलाई नै शङ्का गर्छ। तर त्यो छिमेकीले भने जवाफमा मैले मेरो काम राम्रोसँग गरेकै हो, दाजुभाइको सम्बन्ध पनि बिगारेकै थिएँ, झगडा पनि पारिदिएको नै हो। तर जब भीम पुलिस ल्याउँछु भन्दै प्रहरी चौकीतिर गएको थियो तर फर्कँदा उसको सोचमा परिवर्तन आइसकेको थियो। भीम त फर्कँदा पुरै सुध्रिसकेको थियो। त्यही भएर दाजुभाइ अहिले एकजुट भएका छन्। हामीले दाजुभाइसँग बदला लिने अनि उनीहरूलाई समस्यामा पार्ने कुरा त अब सोच्न पनि सकिँदैन भनेर छिमेकीले यो कुरा भने शङ्करलाई भन्छ। उता शङ्कर भने रिसले पागल भएको छ। यसरी पटक पटक भूपेन्द्रसँग बदला लिने कोसिस गर्दा पनि भूपेन्द्रलाई फसाउन सकेको छैन, भूपेन्द्रसँग बदला लिन सकेको छैन भनेर शङ्कर रिसाएको हो। अनि यी दुई आक्रमणकारी बीच नै भनाभन परेको छ। भूपेन्द्रसँग बदला लिन नसकेको अनि सायद साथ दिने मान्छे पनि गतिलो नभएको भनेर शङ्करले आफूलाई साथ दिने त्यो एकजना व्यक्तिलाई यसरी नराम्रो तरिकाले भन्छ, जसकारण ती दुई आक्रमणकारी बीच नै भनाभन परेको छ। तर शङ्करले म जसरी पनि भूपेन्द्रसँग त बदला लिएर नै छाड्छु, म जसरी पनि आफ्नो बदला पुरा गर्छु भनेर भनेको छ। यहीँबाट पनि हामीले शङ्करले फेरि पनि भूपेन्द्रको जीवनमा समस्या ल्याउन सक्छ, पक्कै पनि शङ्करले अब नयाँ योजना बनाउन सक्छ भन्ने कुरा हामीले सजिलैसँग थाहा पाउन सक्छौँ। अर्कोतिर भने भूपेन्द्रको जीवनमा दाजुको पैसा कसरी तिर्ने भनेर अर्को ठुलो समस्या त छँदैछ, त्यसमाथि पनि अब शङ्करले बदला लिने कोसिस गरिरहेको छ। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने भूमिकाले सबै कुराहरू आफ्नी भाउजू भुन्टीलाई सुनाएकी छिन्। हो साथीहरू, आफूमाथि भएको कुटपिट अनि दुर्व्यवहारको विषयमा सम्पूर्ण कुराहरू भूमिकाले आफ्नी भाउजू भुन्टीलाई सुनाएकी छिन्। यो कुरा सुनेर भुन्टी पनि भूमिकाको बोयफ्रेन्डसँग धेरै रिसाएकी थिइन्, किनभने भूमिकालाई पनि भूमिका अनि भूमिकाको केटाको विषयमा सम्पूर्ण जानकारी थियो, तर त्यो केटाले भूमिकालाई यो अवस्थामा पुर्याउँछ भन्ने कुरा भुन्टीले पनि सोच्न सकेकी थिएनन्। त्यस पछाडि भने भुन्टीले यो कुरा आफ्नो श्रीमान भूपेन्द्रलाई पनि सुनाएकी छिन्। सायद अब आउने नयाँ भागमा हामीले भूपेन्द्रले भूमिकाको बोयफ्रेन्डलाई सजाय दिएको देख्न सक्छौँ होला। अब भने जसरी पनि भूमिकालाई यो अवस्थामा पुर्याउने केटाले कानुनी रूपमा सजाय पाउनुपर्छ भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ।